ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम नमो भगवते वासुदेवाय। हजुर, सत्यमार्ग युटुब च्यानलको माध्यमबाट श्री स्वस्थानी व्रत कथा श्रवण गर्नका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालुजनहरूमा सर्वप्रथम जय श्री कृष्ण, जय श्री राधे अर्पण गर्न चाहन्छु। आउनुहोस्, आज 12औं अध्यायको दिव्य कथालाई सुरु गर्नुभन्दा पूर्व कुनै भगवती माता श्री स्वस्थानीको ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपस्या गर्न भनेर उत्तरापन्थ जान्छु भनेर जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नुभएछ भगवान महादेव। अनि जाँदा जाँदा कर्नाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनेर गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले अर्कीसित भनिन्, ऐ ऋषि पत्नी हो, हेर, ती गएका महादेव हुन्। सतीदेवी मर्नाले बहुला जस्ता भएर त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्। हामीहरूलाई काम भोगमा सन्तोष दिन पनि सकेका छैनन्। यस कारणले हामीहरू श्री महादेवको पछि लागौँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लाग्दै गए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाएर खोजी गर्दै गर्दै जाँदाखेरि केही पर बाटोमा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीलाई किन हरण गरेर ल्यायौ भनेर कड्किए। त्यो सुनि श्री महादेवले भन्नुभयो, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरेर ल्याउँथे र? ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् भन त भनेर सोद्धा श्री महादेवले फर्की हेर्नुहुन्छ त ऋषि पत्नीहरूलाई देख्नुभयो। यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले भने, हे महादेव, तिम्रो स्वरूप देखेर हाम्रा स्त्री पछि लागि आएका हुन्। अब तिम्रो गुप्ताङ्ग पतन होस् भनेर श्राप दिनुभयो। ऋषिहरूका श्रापले श्री महादेवको गुप्ताङ्ग पतन भयो र त्यस गुप्ताङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भएर संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिलेर श्री विष्णु कहाँ गएर भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भएर सबै संसारलाई छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेका छौँ। अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनेर बिन्ती गरे। ब्रह्मा आदिले भनेको सुनि श्री विष्णुले त्यसै बखत गएर ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो। विष्णुले अङ्कमाल गर्न बित्तिकै ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनेर अनेक तरहले स्तुति गरे अनि आफ्ना आफ्ना आश्रममा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भएर श्री महादेवले ऋषिहरूका नजिक गएर भन्नुभयो, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियो, अबदेखि तिमीहरूको पनि भाग्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि सतमार्गमा नलागुन् भनेर श्राप दिनुभयो। अनि उत्तरपन्थमा गएर काम, क्रोध, लोभ, मोहलाई छाडेर सम्पूर्ण इन्द्रियहरू बाँधी तिनी आँखाबाट।
अश्रुका धारा बगाउँदै आँखालाई बन्द गरेर परब्रह्मको ध्यान गर्दै ठूलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर धेरै खुसी भए आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरे। महिना पुरा भएपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बलिने, रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमलका जस्ता आँखा, चन्द्रमाको जस्तो उज्जवल मुख, यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेकी देखेर हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकेर विधिवत मरण गराए। वशिष्ठ आदि ऋषिहरूले पार्वती भनेर नाम पनि राखे। हिमालयले पनि मणिमाणिक्य नाना रत्न सुवर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिएर भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसके अनि हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछिन्, चतुर्दश भुवनकी रानी हुनेछिन्, यिनले सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। तिम्रो भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्नो आफ्नो आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भएर साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनेर बिदा दिनुभयो। ऋषि ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा चाहिँ दिनदिनै बढ्दै ठुली हुँदै गइन्। खेल्दामा पनि शिव पूजा गरेर खेल्दथिन्, खाँदामा पनि शिवलाई चढाएर खान्थिन्। यसरी पार्वतीले बाल्य अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईलाई योग्य छिन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाई विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारद, हिमालयले ती कन्या मलाई देलान् भन्दा नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो, म गएर अहिले ठेगान गरेर आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई आएको देखेर सम्मान गरी भन्दछन्, हे नारद, के कति कामले पाल्नुभयो भन्दा नारद भन्नुहुन्छ, हे गिरिराज, तपाईसित केही बिन्ती गर्न आएको छु। तपाईकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भएर, हे नारदजी, हजुरले बेस भन्नुभयो। तपाईका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भनेर सबै कुराहरू बेली विस्तार बताए। त्यहाँबाट नारद विदा भएर नारद मुनिले वैकुण्ठमा गएर हिमालयसित भएका सबै कुराहरू भगवान श्री विष्णुसँग बिन्ती गर्नुभयो। यति नारद ऋषिले भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिनुभयो र नारद ऋषि आफ्नो आश्रममा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनेर सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा गरे। पार्वतीलाई कन्यादान दिन भनेर हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्रीलाई हिरा मोती माणिक्य रङ्गी बिरङ्गका रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारेर राखेकी थिइन्। त्यो देखेर जया विजया अजिता र अपराजिता नाउँ गरेका सखीहरूले उमासँग भने, हे देवी, आज तिम्रो विवाह हुँदैछ, विष्णुलाई कन्यादान गर्दैछन् भन्दा यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी भनिन्, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर उसैको भक्ति गरिरहेकी छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरी मर्दछु। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौ, हिँड। त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनेर पार्वतीले भन्नुभयो। सखीहरूले पनि नदीतिरको वनमा लगेर कसैले नदेख्ने ठाउँमा लुकाएर आए। हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखेर विधि गराएर कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाउँछन्। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन्। हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति ऋषिसँग गएर भन्नुभयो, मैया कहीँ पनि छैनन्, कसो गरौँ गुरुदेव? यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनेर विष्णुसँग बिन्ती गरेर विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रममा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता लुकिराखेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तीरमा बसेर बालुवा ल्याएर शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष भएर आफ्नो स्वरूपको दर्शन दिनुभयो। हे सुबे, मलाई किन आराधना गर्यौ भनेर आज्ञा गर्दा पार्वती भन्छन्, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुर उप उपासना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागेर यहाँ आई लुकिरहेकी छु। रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनेर बिन्ती गरिन्। श्री महादेवबाट, हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरे तिमीलाई मैले स्त्री भन्नु भएन। आज्ञा हुँदा फेरि तिनले भनिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। त्यसपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति श्री महादेवले आज्ञा गरेको सुनि तिनले हवस् भनेर साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव अन्तर्ध्यान हुनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि उमा घर गइन् र हिमालय पर्वतले तिनीलाई आएको देखि रिसाएर त कहाँ गएथिस् भनेर सोद्धा उनले भनिन्, हे पिता, केटाकेटीदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर मैले उनैको आराधना गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र म लुक्न गएकी थिएँ भनिन्। यति आफ्नै पुत्रीले भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झिन् र चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनेर श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा र पद्म लिएर गरुडमाथि सवार भई तिन कहाँ आएर, हे देवी, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखेर म खुसी भई वरदान ल्याऊ भन्नुभयो। त्यो सुनि तिनले भनिन्, हे परब्रह्म, म अरू के वरदान मागौँ, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एक चित्त भएर सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु, हात गोडाका नङ काट्नु, शुद्ध भएर एक भक्त बस्नु, स्नान गरेर सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 अर्थात् 108 रोटी, 7800 अक्षता, 7800 बेलीको फुल, 7800 कुड्का सुपारी, 7800 पान, जात जातका फलफुल तयार गरेर आरसी अर्थात् तामाको थालीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफुल र वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी चन्दन तिलक लगाइदिनु, भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु र जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टासु च दलेषु च मातृकाष्ठस्थिताश्च खड्गं त्रिशूलं चोर्ध्वञ्च अर्धे च वरमुत्पलम्। वरिपरि 8 पाद भएका कमलमा पातै पछि 8वटी मातृकाहरूकी माझमा बसेकी, चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्ण बद्विका सावा स्वस्थानी जगदीश्वरी। हातमा एउटा हातमा त्रिशूल लिएकी, अर्को हातमा वर र एउटा हातमा कमल लिएकी, थरी थरीका गहना लगाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्कै बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गर्नु, हे ईश्वरी भनेर वरदान माग्नु र प्रशान्त झिक्नु। त्यसपछि उनी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति छैनन् भने छोरालाई दिनु, छोरा पनि छैनन् भने आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनेर गङ्गा आदि नदीमा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरण गर्नु र उनी ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो छेउमा आउनुहुनेछ। तिम्रो भक्ति देखेर म खुसी भए श्री महादेव स्वामी पाए भनेर वरदान समेत दिनुहुनेछ। यति श्री स्वस्थानी परमेश्वरीको व्रतविधि श्री विष्णुले कहेपछि उमादेवीले मनमा आनन्द गरिन्, श्रद्धापूर्वक श्री विष्णुको पूजा गरिन्, प्रणाम गरिन्। अनि श्री विष्णु गरुडमा सवार भएर त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो।
अब माता पार्वतीले कस्तो र कुन प्रकारले माता स्वस्थानीको व्रत गर्नुहुन्छ ती सम्पूर्ण कथाहरू हामी 13औं अध्यायमा श्रवण गर्नेछौँ। ओम हरये नमः। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती व्रतोपदेशो नाम द्वादशोऽध्यायः। भक्तजन, अब दिव्य कथालाई हामीले श्रवण गरिसकेका छौँ। आउनुहोस् उनी भगवती माता श्री स्वस्थानीको यो मन्दिर पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि, सत्य मार्ग। नेपाली अनलाइन।